नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजार साताको अन्तिम कारोबारको दिन शुक्रबार पुनः ओरालो लाग्यो। प्रतिरोध 2673 र सपोर्ट 2602मा केही समय साइडवेज चल्ने खतरा। आइपिओ स्वीकृति भन्दा अघि कानुनी सुधारमा धितोपत्र बोर्ड। अध्यक्ष डाक्टर भट्टको सक्रियता तीव्र, जसरी भए पनि बजारको विकास गरेरै छाड्ने प्रतिबद्धता। प्रसारण तथा वितरण प्रणालीमा निजी क्षेत्र ल्याउने तयारी। प्रसारण अवरोध बढ्ने समस्यालाई निजी क्षेत्रको सहभागिताले कम गर्न सक्ने आयोगको अपेक्षा। र लघुवित्त पीडितका समस्या समाधान गर्न सरकारसँग 7 बुँदे सहमति, कालो सूची र धितो लिलामी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने लगायत विषयमा मिल्यो कुरा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। शेयर बजार साताको अन्तिम कारोबारको दिन शुक्रबार पुनः ओरालो लागेको छ। प्रतिरोध 2673 र सपोर्ट 2602मा रहेको प्राविधिक विश्लेषकहरूले बताइरहेका छन्। केही विश्लेषकहरूले केही समय साइडवेज चल्ने खतरा रहेको पनि चेतावनी दिएका छन्। एक रिपोर्ट।
तीन कारोबार दिनसम्म सामान्य सुधार देखिएको शेयर बजार साताको अन्तिम कारोबार दिन शुक्रबार पुनः ओरालो लागेको छ। बजार परिसूचक नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। यसले बजारमा सूचक कमजोर भए पनि लगानीकर्ताको कारोबार सक्रियता भने केही बढेको देखाएको छ। शुक्रबार नेप्से परिसूचक 7.37 अङ्कले घटेर 2643.83 बिन्दुमा बन्द भएको छ। यसअघि लगातार तीन कारोबार दिन नेप्से सामान्य अङ्कले बढेको थियो, तर साताको अन्तिम दिन बजारले उक्त सुधारलाई निरन्तरता दिन सकेन। सूचकमा दबाव देखिए पनि कारोबार रकममा भने सुधार आएको छ। बिहिबार 3 अर्ब 72 करोड रुपियाँ बराबरको शेयर कारोबार भएकोमा शुक्रबार कारोबार रकम बढेर 4 अर्ब 27 करोड 56 लाख 75 हजार रुपियाँ पुगेको छ। यस दिन 344वटा धितोपत्रको 43,060 पटक कारोबार हुँदा 97,54,000 किता सेयर किनबेच भएका छन्। कारोबार रकम बढ्नुले बजारमा खरिद बिक्रीको गतिविधि अघिल्लो दिनभन्दा सक्रिय रहेको देखाउँछ। तर कारोबार रकमको वृद्धिसँगै नेप्से परिसूचक घट्नुले बजारमा नाफा सुरक्षित गर्ने प्रवृत्ति तथा केही कम्पनीमा बिक्री दबाव बढेको संकेत गरेको छ। विशेष गरी अधिकांश उपसमूहका परिसूचक घटेकाले समग्र बजारलाई माथि टिकाइराख्न नसकेको देखिन्छ। यस दिन दुई कम्पनीका लगानीकर्ताले भने उल्लेख्य लाभ कमाएका छन्। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट र सर्वोत्तम पेन्ट्सको सेयर मूल्य सकारात्मक सर्किट तहसम्म पुगेका छन्। यी कम्पनीमा खरिद चाप उच्च हुँदा मूल्य दैनिक कारोबार सीमाको माथिल्लो तहसम्म बढेको हो। त्यस्तै फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था र विकास हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि करिब 7%ले बढेको छ। बजारको समग्र परिसूचक घटे पनि निश्चित कम्पनीमा लगानीकर्ताको आकर्षण कायम रहेको यसले देखाएको छ। अर्कोतर्फ सुपरखुदी हाइड्रो पावरको लगानीकर्ताले भने ठूलो गिरावट बेहोरेका छन्। कम्पनीको सेयर मूल्य शुक्रबार 12.83%ले घटेको छ। कारोबारमा आएका कम्पनीमध्ये मूल्य गिरावटका आधारमा सुपरखुदी हाइड्रो पावर सबैभन्दा अगाडि रह्यो। कारोबार रकमका आधारमा शुक्रबार एग्रिकल्चर बन्ड 9 वर्षे अग्रस्थानमा रह्यो। उक्त बन्डको मात्रै 70 करोड 87 लाख 99 हजार रुपियाँ बराबरको कारोबार भएको छ। समग्र बजार कारोबारमा बन्डको ठूलो हिस्सा रहनुले शुक्रबारको कुल कारोबार रकम बढाउन समेत महत्त्वपूर्ण योगदान पुगेको देखिन्छ। कम्पनीगत कारोबारतर्फ खानीखोला हाइड्रो पावर कम्पनीको करिब 18 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यसैगरी लिबर्टी इनर्जी कम्पनीको कारोबार रकम 16 करोड 50 लाख रुपियाँभन्दा माथि पुगेको छ। पछिल्ला दिनमा जलविद्युत समूहका विभिन्न कम्पनीमा कारोबार केन्द्रित हुँदै गएको देखिन्छ। उपसमूहगत रूपमा भने बजारमा बिक्री दबाव स्पष्ट देखिएको छ। कारोबारमा रहेका 13 उपसमूहमध्ये 4वटाको परिसूचक मात्रै बढ्दा 9 उपसमूहको परिसूचक घटेको छ। जीवन बीमा, लघुवित्त, म्युचुअल फन्ड र अन्य उपसमूहमा सामान्य वृद्धि भएको छ। व्यापार उपसमूहमा भने सबैभन्दा धेरै गिरावट आएको छ। उक्त उपसमूहको परिसूचक 2.57%ले घटेको छ। अन्य धेरै उपसमूह पनि ओरालो लाग्दा सकारात्मक रहेका 4 उपसमूहको सुधारले बजारलाई उकास्न पर्याप्त भएन। समग्रमा शुक्रबारको कारोबारले बजारको मिश्रित संकेत देखाएको छ। नेप्से परिसूचक घटेर 2643.83 बिन्दुमा झरे पनि कारोबार रकम 4 अर्ब रुपियाँभन्दा माथि पुगेको छ। केही कम्पनीमा तीव्र खरिद चाप देखिँदा अधिकांश उपसमूहमा भने बिक्री दबाव हावी भएको छ। आगामी कारोबारमा नेप्सेले 2600देखि 2650 बिन्दु आसपासको स्तर कसरी सम्हाल्छ र कारोबार रकमको वृद्धि निरन्तर रहन्छ कि रहँदैन भन्ने विषयले बजारको अल्पकालीन दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। इन्ट्राडे कारोबार हेर्दा बजार सामान्य ग्याप डाउनबाट खुलेको थियो। कारोबार सुरु भएको पहिलो 5 मिनटमै दिनको उच्च बिन्दु बनेपछि सूचकले क्रमशः लोवर हाई र लोवर लोको संरचना बनाएको देखिन्छ। अझ महत्त्वपूर्ण पक्ष बजार बन्द हुनुअघि अन्तिम केही मिनटमा दिनको न्यूनतम तह बनेको थियो। यसले कारोबारको अन्तिम समयसम्म विक्रेताको दबाव पूर्ण रूपमा हट्न नसकेको संकेत गर्छ।
दैनिक चार्टमा शुक्रबार बनेको क्यान्डललाई शुद्ध डोजी भन्न मिल्दैन। यसको ओपन र क्लोज बीच केही अन्तर छ र क्यान्डल रातो बनेको छ। माथिल्लो र तल्लो दुवैतर्फ छाया देखिएकाले यसलाई बेयरिस स्पिनिङ टप प्रकृतिको सानो क्यान्डलका रूपमा बुझ्न सकिन्छ। यस्तो क्यान्डलले सामान्यतः खरिदकर्ता र विक्रेता बीचको अनिश्चितता देखाउँछ, तर शुक्रबारको सन्दर्भमा क्लोजिङ ओपनभन्दा तल हुनु र अन्तिम समयमा बजार दिनको न्यूनतम बिन्दु नजिक पुग्नुले अनिश्चितताभित्र पनि विक्रेताको प्रभाव केही बढिरहेको देखाउँछ। अहिलेको ठूलो चार्ट संरचना हेर्दा बजारले माथिल्लो तहमा क्रमशः लोअर हाई बनाएको छ। पहिले करिब 2960 आसपास उच्च बिन्दु बनाएको बजार त्यसपछि तल झर्दै आएको छ। पछिल्लो चरणमा समेत घट्दो ट्रेन्ड लाइन मुनि नै मूल्य चलिरहेको देखिन्छ। तत्कालका लागि 2673.14 बिन्दु आसपास पहिलो महत्त्वपूर्ण प्रतिरोध देखिन्छ। बजार उक्त तहभन्दा माथि टिक्न सफल भएमा अर्को महत्त्वपूर्ण क्षेत्र 2754.08 बिन्दु आसपास हुनेछ। त्यसपछि 2800.99 बिन्दु अर्को ठूलो प्रतिरोधका रूपमा रहेको छ। चार्टको घट्दो ट्रेन्ड लाइन पनि माथिल्लो प्रतिरोध क्षेत्रसँग नजिकिएकाले 2700 माथिको यात्रा सहज देखिँदैन। तल्लो क्षेत्रमा भने 2602.39 बिन्दु महत्त्वपूर्ण सपोर्टका रूपमा रहेको छ। पछिल्लो गिरावटमा बजार यस क्षेत्र आसपासबाट फर्किएको थियो। त्यसैले पुनः 2602 क्षेत्र परीक्षण हुँदा बजारको प्रतिक्रिया महत्त्वपूर्ण हुनेछ। यो तह स्पष्ट रूपमा तोडिएमा चार्टले 2546.69 बिन्दु आसपासको अर्को सपोर्टतर्फ दबाव बढ्न सक्ने सङ्केत गर्छ। यस आधारमा अहिले नेप्से करिब 2602 देखि 2673 बिन्दुको छोटो दायराभित्र निर्णय खोजिरहेको देखिन्छ। माथि 2673 पार गरेर टिकेमा सकारात्मक गति बलियो बन्न सक्छ भने 2602 तलको स्पष्ट ब्रेकडाउनले पुनः बेयरिस संरचनालाई बल पुर्याउन सक्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले सार्वजनिक निष्कासन स्वीकृतिको गति घटाउँदै पुँजी बजारको कानुनी तथा नियामकीय संरचना सुधारलाई प्राथमिकता दिएको छ। नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टको नेतृत्वमा बोर्डले प्राथमिक र दोस्रो बजार दुवैमा नीतिगत पुनरावलोकन अघि बढाएको हो। बोर्डले पुँजी बजारको विकास र विस्तारका लागि समिति गठन गरेर विद्यमान कानुन, नियमावली र निर्देशनको प्रभावकारिता अध्ययन गरिरहेको छ। प्राथमिक पुँजी बजार विकास सम्बन्धी श्वेतपत्र मार्फत पनि अहिलेको कानुनी संरचना बजारको बदलिदो आवश्यकता अनुकूल छ कि छैन भन्ने समीक्षा सुरु गरिएको छ। लगानीकर्ताको सङ्ख्या, बजारको आकार र डिजिटल कारोबार तीव्र रूपमा बढेकाले 2 दशक अघिका कतिपय कानुनी व्यवस्था पुनरावलोकन गर्नुपर्ने बोर्डको निष्कर्ष छ। बोर्डले आफूलाई आइपिओ स्वीकृति दिने निकायमा सीमित नगरी पुँजी बजारको प्रभावकारी नियामकका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। कानुनी सुधारको प्रक्रिया अघि बढिरहँदा ठूलो सङ्ख्याका कम्पनी भने निष्कासन अनुमतिको पर्खाइमा छन्। प्राथमिक बजारमा मात्रै 69 अर्ब 30 करोड रुपियाँभन्दा बढीको आइपिओ स्वीकृतिका लागि प्रक्रियामा छ। त्यसैगरी 28 कम्पनीका हकप्रद सेयर, 2 कम्पनीको एफपिओ, 5 कम्पनीको ऋणपत्र र 10 कम्पनी सामूहिक लगानी कोषका इकाइ निष्कासनको अनुमतिको प्रतीक्षामा छन्। बोर्डले कम्पनी ऐन, धितोपत्र सम्बन्धी कानुन तथा अन्य नियामकीय व्यवस्थालाई बजारको वर्तमान अवस्थासँग मिल्ने गरी परिमार्जन आवश्यक रहेको औँल्याएको छ। कानुनी सुधारपछि सार्वजनिक निष्कासन प्रक्रिया थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने बोर्डको तयारी छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विद्युत नियमन आयोगले प्रसारण तथा वितरण प्रणालीमा निजी क्षेत्रको पहुँच विस्तार गर्ने तयारी गरेको छ। आयोगले प्रसारण सञ्जाल प्रयोग गरे बापत लाग्ने व्हिलिङ चार्ज सहित आवश्यक नीतिगत व्यवस्था भदौ पहिलो साताभित्र सार्वजनिक गर्ने जनाएको छ। आयोगका अनुसार प्रसारण लाइन निर्माण र सञ्चालनमा प्रतिस्पर्धा बढाउन खुला पहुँच सम्बन्धी कार्यविधि तथा सहायक निर्देशिका तयार भइसकेका छन्। तीमध्ये 3वटा निर्देशिका सार्वजनिक परामर्शमा लैजाने तयारी छ। खुला पहुँच कार्यान्वयन भएपछि निजी विद्युत उत्पादक, ठूला उद्योग तथा व्यावसायिक संस्थाले प्राधिकरण वा अन्य निकायको प्रसारण तथा वितरण सञ्जाल प्रयोग गरेर विद्युत खरिद बिक्री गर्न सक्नेछन्। यसअघि जारी निर्देशिकाले 1.5 मेगावाटभन्दा बढी क्षमताका उत्पादक, त्यसैगरी अन्य ठूला औद्योगिक र व्यावसायिक उपभोक्तालाई खुला पहुँचका लागि योग्य मानेको छ। आन्तरिक कारोबारमा न्यूनतम 1 मेगावाट र अन्तर्देशीय कारोबारमा 10 मेगावाट विद्युत हुनुपर्ने व्यवस्था छ। प्रसारण प्रणाली प्रयोग गरे बापत लाग्ने शुल्क प्रणालीको लागत, अधिकतम भार र स्वीकृत क्षमताका आधारमा निर्धारण गरिनेछ। वितरण शुल्क भने प्रणालीबाट प्रवाह हुने विद्युत परिणामको आधारमा तय हुनेछ।
हाल करिब 7000 सर्किट किलोमिटर रहेको प्रसारण लाइन आगामी दशकमा 17,000 सर्किट किलोमिटर पुर्याउनु पर्ने आयोगको आकलन छ। पर्याप्त प्रसारण पूर्वाधार नहुँदा उत्पादित बिजुली प्रणालीमा जोड्न नसकिने र प्रसारण अवरोध बढ्ने समस्यालाई पनि निजी क्षेत्रको सहभागिताले कम गर्न सक्ने आयोगको अपेक्षा छ। लघुवित्त संस्थाबाट ऋण लिएर समस्यामा परेका ऋणीका माग सम्बोधन गर्न सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनबीच 7 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा वार्तापछि दुवै पक्ष सहमतिमा पुगेका हुन्। सहमति अनुसार लघुवित्तका सदस्य तथा ऋणीका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन उच्चस्तरीय समिति गठनको सिफारिस गरिनेछ। समितिले वित्तीय साक्षरता, सामाजिक बैंकको अवधारणा, मौद्रिक नीति तथा बैंकिङ कसुर सम्बन्धी कानुनी व्यवस्था समेत अध्ययन गर्नेछ। समस्याग्रस्त ऋणीका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने, कालो सूची र धितो लिलामी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने तथा कर्जा मिनाको मागबारे तथ्याङ्कका आधारमा सम्बन्धित र सम्भावित विकल्प खोज्ने सहमति पनि बनेको छ। आर्थिक रूपमा असक्षम ऋणीको कर्जा सुरक्षण वा जीवन बिमा गरिएको भए त्यसअनुसार आवश्यक प्रक्रिया अघि बढाउन सम्बन्धित लघुवित्त संस्थालाई निर्देशन दिइनेछ। लघुवित्त पीडितका गुनासा सम्बोधन गर्न नेपाल राष्ट्र बैंकको लघुवित्त संस्था सुपरिवेक्षण विभागमा टोल फ्री हटलाइन सञ्चालन गर्ने व्यवस्था पनि सहमतिमा समेटिएको छ। ऋण असुलीका नाममा ऋणीलाई दबाब दिने, घरका सामान उठाउने वा कर्मचारी घरमै बसेर धरपकड गर्ने कार्य रोक्न प्रशासनलाई सक्रिय बनाइने भएको छ। यस्ता गतिविधि विरुद्ध पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सक्नेछन्। नेपाल राष्ट्र बैंकले घ वर्गका लघुवित्त संस्थाका लागि जारी गरेको सञ्चालन मार्गदर्शन 2081 पूर्ण रूपमा कार्यान्वयन गराउने र त्यसको कडा अनुगमन गर्ने सहमति पनि बनेको छ। सहमति भएपछि लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित भएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजार साताको अन्तिम कारोबारको दिन शुक्रबार पुनः ओरालो लाग्यो। प्रतिरोध 2673 र सपोर्ट 2602मा केही समय साइडवेज चल्ने खतरा। आइपिओ स्वीकृति भन्दा अघि कानुनी सुधारमा धितोपत्र बोर्ड। अध्यक्ष डाक्टर भट्टको सक्रियता तीव्र, जसरी भए पनि बजारको विकास गरेरै छाड्ने प्रतिबद्धता। प्रसारण तथा वितरण प्रणालीमा निजी क्षेत्र ल्याउने तयारी। प्रसारण अवरोध बढ्ने समस्यालाई निजी क्षेत्रको सहभागिताले कम गर्न सक्ने आयोगको अपेक्षा। र लघुवित्त पीडितका समस्या समाधान गर्न सरकारसँग 7 बुँदे सहमति, कालो सूची र धितो लिलामी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने लगायत विषयमा मिल्यो कुरा। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।